बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफो लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
के हो बाबु राजा, घरमै थुप्रेर बसिराखेको छ त, कामकाज छैन आजकल?
खै चैते भाइ, काम छ भन्ने कि छैन भन्ने? यो ठेका पट्टाको काम चाहिँ हल्का चलिरहेछ, तर यो विदेश पठाउने यो चाहिँ ठप्पै छ हौ अहिले।
अनि त्यता र उ गर्नलाई के भएर ठप्पै भयो त त्यो मान्छे विदेश पठाउने काम चाहिँ?
हेर चैते, यो गाउँका दुईजना केटाहरूलाई पैसाको महत्त्व नभएर अब उमेरले 20-22 कटिसक्यो, के पैसाको अर्थै केही थाहा छैन यिनीहरूलाई, पैसै चिन्दैनन्।
को को रहेछन् नि त्यस्तो पैसा नचिन्ने? म त एक पैसादेखि 1000 रुपियाँसम्म चिनिदिन्छु।
खुब चिन्दो रहेछस्। यो उमेर भइसक्यो अहिलेसम्म पैसा कमाउनु पर्छ भन्ने कुरा थाहा नपाउने मान्छेले पैसा चिन्ने खुब।
के रे के रे के भन्यौ रे, फेरि भन त।
त गोफ्ले र यो साईको हाम्रो गाउँमा त कामै नलाग्ने मान्छे हो तिमीहरू।
नेपालीलाई विदेशमा लगेर पैसा कमाएर ठुलो कुरो, ल खाउ पानी।
ओए साला चैते, यसलाई यत्तिकै चैते त नभनेको रहेछ नि, यसको दिमाग खुस्केको साला गोरुडाका के गर्ने अब, सुकिसकेको छ, एक दियो भने कम हुन्छ, दुई दियो भने धेरै हुन्छ साला।
साउनी, मलाई 1 केजी चिनी दिनु पर्यो। अनि यसै गरौँ न, दुईटा बिस्कुट पनि हालिदिनुहोस्, अनि चाउचाउ पनि दिनुहोस्। मेरो छोरो राति राति कता कता हिँड्छ हिँड्छ, काटीको कुकुर जस्तो, बिहान भक्कै ढलेछ भने पैसा पनि छैन, के गर्ने गर्ने। अब यसो गर्नुहोस्, सामान त पाइहालेँ मैले, एक दुई दिनमा दिउँला है, हुन्छ? हस्, म लागेँ। अब झोल पानी खुवाउनु पर्ला छोरोलाई।
के हो तालुबा, सामान त टन्नै ल्याएको छ त, दसैँ आयो क्या हाम्रो गाउँमा?
हो नि, यति जब सामान ल्याउनु पनि दसैँ आउनुपर्छ र भन्या। 1 केजी चिनी छ, 2 पक्का बिस्कुट छ, 4 पक्का चाउचाउ छ। जब यति नाथे सामान पनि मैले उधारो ल्याएको थाहा छ। मेरो छोरो त्यहाँ चाहिँ नि बिमारी भइरहेको छ।
म चाहिँ क्या हो त त्यो?
अब राति राति त्यहाँ चाहिँ नि काटीको कुकुर जस्तो कुदिहिँडेको थियो, बिहान त भक्कै ढलेछ भन्या।
त्यत्रो चाउचाउ रहेछ, एउटा दिनु नि त नि खाउँ।
दिन्छस् तँलाई। मेरो छोरो गोबले त्यहाँ चाहिँ नि बिमारी भएर सुतिरहेको छ, उसलाई झोल खुवाउनु भनेर ल्याएको छ। काम न काजको मान्छे यो सितैमा आउँछ।
अनि उधारो ल्या भने होइन, सित्तैमा ल्या त हो नि तिमीले। नदेऊ नदेऊ नि त, कसरी खानुपर्छ, कसरी कमाइ गर्नुपर्छ, कसरी परिश्रम गर्नुपर्छ भन्ने हामीलाई चाहिँ थाहा नभए हो र। कति नै थर्काउन खोज्छन्।
त नरिसा न नरिसा, त कहाँबाट आएको?
अमेरिका गएर आएको के तालका मान्छे पनि हुन्छन्, कति नै उसको मागेर मेरो पेट पाल्नु परे जस्तो। कहिलेसम्म मेरो पेट पाल्दा छौ तिमीले?
ल खानु त खा,
खान्न म, तिम्रो हातले दिए त केही पनि खान्न,
लु नत्र आफै झिकेर खा।
आफै झिकेर नि खान्न। तिम्रो हातले दिए खानु र यो तिम्रो पैसाले ल्याएको खानु उही होइन र? खान्न म। कति नै अर्कालाई रगत र पसिना खाएको भनेर गाली गर्नु पनि दिन्न भने भइहाल्यो नि सिधै।
हो नरिसा न नरिसा, चैते त नरिसा न, नबोले नबोल।
तँलाई अझै पनि ठिक भएको छैन?
अझै ठिक भएको छैन पो भन्छ, काँडा निकालेको घाउ जस्तो हो र यहाँ आफूलाई कस्तो गाह्रो भइरहेछ।
तँलाई भन्दै थियो त राति राति नहिँड भनेर। तँलाई म चिया पकाइदिउँ, चिया र बिस्कुट खान्छस्?
अँ, मुखै तितो भइरहेछ, केही खानु मन लागेको छैन।
खाना खा बाबु, तैँले खाइस् भने पो मैले के चिज गर्न पाउँछु, तैँले नै खाएनस् भने कसरी मैले के चिज गर्नु भन् त?
त्यसो भने कालो चिया बनाइदिनु नि त।
ल एकछिन है त, ल म भित्र गएर बनाउँछु।
हस्।
ल।
के हो गोफले, तँलाई त झन् बिरामीले चापुै क्या हो?
खै ज्वरो आएको आएको छ, जिउ तातेर कस्तो गाह्रो, जिउै लालाकुलुक भइरहेछ,
ए ल सुतेपछि बिसो हुन्छ,
जिउै थुरुरुरु काम्छ, के भएको भएको।
नडर नडर नडर, सुतेपछि बिसो हुन्छ। ल
ए कोप्ले, चिनी पो रहेन रहेछ त भन्यो, कहाँ मैले चिनी लिएर आएको थियो त, कता खसेको जस्तो त छैन फेरि।
बुढो मान्छेले नलिआयो होला नि।
होइन, मैले 1 केजी चिनी किनेकै हो।
तँलाई चिया खानु मन लाग्यो गोफले?
अँ
ए तेरो बाउ त तालुलाई भन्ने, मेरो घरको भान्सा नजिकै बट्टामा चिनी छ अरे भनेर। म तेरो बाउ जस्तो हो र गाउँमा यो मान्छेलाई कसलाई के दुःख पर्छ के गर्छ, म त सबैलाई सहयोग गर्ने खालको मान्छे हो नि त गोफले।
बाउ,
अँ भन् त।
ऊ तल चैतेकोमा चिनी छ अरे, लिएर आउनु न।
म तेरो बाउ त तालु जस्तो हो र म त गाउँमा कसलाई के दुःख पर्छ सबैलाई सहयोग गर्ने खालको मान्छे हो, बुझ्यो नि तैँले।
भो त अब, भो त अब।
लमी बाजे, लमी बाजे भन्छन् मलाई, म अरूको जोडा मिलाउने काम गर्छु नानी।
हस् राम्रो।
ए नानी पख त, ए बसेर कुरा गर्न पाए हुन्थ्यो।
के छ र त्यस्तो बसेर गर्नुपर्ने कुरो?
ल नानी पनि उभिएर कुरा गर्दा त्यति राम्रो देखिँदैन के, त्यही भएर कतै बसेर कुरा गरौँ भनेको नि मरी।
मलाई हतार छ के लमी बाजे, के कुरा हो भनिहाल्नुहोस्, मलाई हिँड्न बित्यो।
नानीले कति पढिछौ, कति पढेर भ्यायौ त?
टन्नै पढेको छु बाजे, मैले त बिहानै पढिसकेँ।
टन्नै पढी भन्छौ, कहाँ बसेर पढ्छौ? बिहानैदेखि कति पढिछौ त?
घरमै अङ्कल, अस्ति शुक्रबार ल्याएको साप्ताहिक सबै पढिसकेँ।
नानी पनि मैले तिम्रो क्याम्पसको पढाइ पो भनेको त।
ए त्यस्तो पो सोध्नु भा, मैले त मास्टर्स गरिसकेँ नि लमी बाजे।
ए त्यसो अब सुरसार गर्नु पर्यो नि त नानी, हजुरको कृपाले।
के को सुरसार भन्या हो र? के के भन्छन् भन्छन्।
लमी बाजे, लमी बाजे भन्छन् मलाई, म अरूको जोडा मिलाउने काम गर्छु क्या नानी, त्यही भएर नानीको पनि यसो जोडा मिलाइदिउँ कि भनेर।
ए त्यसो पो, तपाईँ खुर्को गइहाल्नु त। सुन्नु भएन तपाईँले? गइहाल्नु भनेको सुन्नु भएन? खुर्को गइहाल्नु त भनेको टेर्दैन।
जसरी म तिम्रो जोडा नमिलाई छोड्दिनँ।
यो लमी बाजेको म।
ए गुरुङ दाइ, यहाँ चाहिँ दुध लिनु पठा भनेर अघि भनेको रहेछ बालाई, त्यही भएर मैले यो दुध लिनु आएको।
ए ल ल ल ल ल, हुन्छ। दुध त पातलो पो छ त। होइन, यो घरमा बिरालो पसेछ के हो? भात खाम्ला भनेर भोक लागिसक्यो, मेलाबाट आएको। ल भात पनि सेलाइसकेछ, अब भात खान बेला भइसक्यो। यसो बेला त ल दुध राम्रोसँग लिएर जानु नि फेरि।
ल ल हस्, अलिक पातलो रहेछ नि त दुध त।
गाईको दुध त यस्तै हो, कस्तो मान्छे थाहा छैन यिनले।
ल ल हस्, हुन्छ हुन्छ,
गाईको दुध पातलो हुन्छ भनेर थाहा छैन।
ल ल ल ल।
राम्रोसँग लैजानु फेरि पोख्ला नि फेरि। कसले भाँडा बजायो? होइन, यो घरमा त ढाडै बिरालोको पैसा चाहिँ क्या हो? अच्छा देख्दैन त, भूत पो आयो के हो? टङ्ग भाँडा उचाल्छ, मेरो भात खाइदिए के हो? अच्छा तरकारी त सकेछ कि क्या हो? अचम्मै लाग्यो त। बिरालो पो पसेपछि के हो? बिरालो त मासु खानुपर्ने हो त, तरकारी पो खान्छ क्या हो? ए मेला गएर आएको, भोक लाग्यो। ल ल, कति तिर्खो लाग्यो, मै खानु पऱ्यो पहिला। भात चाहिँ चिसो भएछ। ल तरकारी त बिरालोलाई खाइदिएछ क्या हो? मैले त नुन धेरै हालिदिएछु त हो। आमामामामामामा, ल मऱ्यो त फुक्क मेरो बुद्धि। तरकारीमा त नुन त भुसुक्कै एक डब्बै 1 किलो हालेपछि त्यो खानु नसक्ने भयो त। मै खानु पऱ्यो घरे, कतै गएन मै। अच्छा मैले त मै भर्खरै हालेको त लगाएको त, तर केले खायो हो भनेको? होइन, यो घरमा भूत पसेको छ क्या हो? अच्छा भर्खर चाहिँ बिरालो कराएको सुनेको थिएँ मैले, भातमा पनि नुन। ए यो चर्को नुन कसले खाने? ए साँच्चै हिजो बेलुका तरकारी थियो अरे, अब यहीसँग खानु पऱ्यो अब। आचेले खोइ त मासु, मैले त भर्खरै हाले जस्तो लाग्यो, हाले कि हालेन? ल कहाँ गयो, केले लग्यो? अब केसँग खाने त भात? अब ए अब दुधसँग खानु पर्ला थोरै, दुध र भातसँग खान्छ अब।
गुरुङको बुद्धि, तरकारीमा यति धेरै नुन, दुधमा पनि खोर्सानी हालेर मरेछ ल। अब गोफ्लेले मार्ने भयो। अब बिहान चाहिँ तारो ल्याउँछु, गोफ्लेलाई चाहिँ बिरामी भयो भनेर दुध लिएर गएको, अब मलाई गाल पार्ने भयो, अब ल मार्ने भयो। अब
भो त अब।
गोप्ले, दुध र भात खान्छस्? दुध ल्याइदिएको छु मैले।
केही खानु मन लागेको छैन।
जिद्दी नगर्न बाबु, बिमारी मान्छेले त केही न केही खानुपर्छ के, छिटो ठिक हुनु परेन। त्यसरी नखाने नभन्न।
नखाने भनेपछि कति साह्रो किचकिच किचकिच गरिराख्यो होला।
ए खाए खा, नखाए नखा।
होइन, यिनीहरूको बाउ छोराको नि ठुलै गडबडी छ कि क्या हो? बाबु गोफले के भयो बा, तँलाई सन्चो भएन?
बुढो मान्छे, आफू बिरामी मान्छे, खानेकुरा खानु मन लागेको छैन भन्छु, बाउ बुढो किचकिच किचकिच गरिरहन्छ।
हेर्नु यसले बोलेको, बिमारीले त बेला बेलामा खानु पर्यो नि, अनि पो जाति हुन्छ त। केही खाएकै छैन, कसरी जाति हुन्छ भन् त?
तपाईँले भनेको कुरा पनि ठिकै हो। अब बिरामीले खाएन भने कसरी तङ्ग्रिन्छ र? खानुपर्छ गोफले, ख बा खा खा।
खाँदिनँ भनेपछि कति क्याङल्याङ ल्याङ गरिराखेको हो।
ल झन् उतापट्टि फर्केर पो सुत्छ। हजुर लमी बाजे कता हिँड्नुभयो हजुर?
लमी बाजे, लमी बाजे भन्छन् मलाई, यसो काम मिल्छ कि भनेर हिँडेको नि बाबु।
मेरो छोरो गोफले बिमारी छ, एक दुई दिनमा ठिक होला, त्यसपछि केही सोच्नुपर्छ है लमी बाजे।
भइहाल्छ नि तालु, हुन्छ।
ओहो, हजुरलाई केही खानेकुरा दिन पाए हुन्थ्यो। एकछिन बस्दै गर्नुहोस् है त, म खानेकुरा लिएर आउँछु है।
ल ल बस्छु।
अलिकति दुध रहेछ लमी बाजे।
किन पर्थ्यो र? पर्दैन पर्दैन, खोइ भगवानको प्रसाद नलिगौँ भने नि के गर्नु? ठिक छ, म खान्छु। पिरो हालेर ल्याएछ, कस्तो पिरो परेछ।
एकछिन पक्नुहोस् पक्नुहोस्,
त्यसले के ल्याएर मऱ्यो त? पिरो खुर्सानी नै खुवाएर मार्ने भयो कि क्या हो?
यो पानी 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 लिनुहोस्,
होइन, तैँले त पानी पानी खान नजाने, तैँले त खुर्सानी नै हालेर मार्न आँट्यो क्या हो पिरो भएर।
घिउ चिनी खानुहोस्, घिउ चिनी, घिउ चिनी खानुहोस्, घिउ चिनी खानुहोस्।
बुढो मान्छेले के को किचकिच किच, यहाँ बिरामी मान्छेलाई सुत्नु पनि दिँदैन। कस्तो बिरामी भएको बेला मजाले सुत्नु पनि दिँदैन, कस्तो किचकिच किचकिच गरे होला। आफूलाई कस्तो जिउ थोरो कामेर मर्ने बेला भइसक्यो, कस्तो गाह्रो भइरहेछ आफूलाई यहाँ।
ल दिदी त यहाँ नाची पो रहनु भएको रहेछ। ल काँक्रा काट्नुहोस् त, नुन खुर्सानीसँग स्वादले खानुपर्छ।
अन्त म काँक्रा काटिहाल्छु नि पुरा जिगज्याग पाराले।
ल स्वादले खानुपर्छ है। आया।
होइन, यहाँ त ठुलै भतेर भइरहेछ क्या हो, म त साइडमै आए जस्तो छ।
अन्त नि आउनु बस, काँक्रा काटेर खान लागेको स्वादले खानुपर्छ। बस बस यहाँ बस यहाँ।
ल हेर हाम्रा गाउँका केटीहरूलाई कति फुर्सद भएको, यस्तो बेला पनि खुट्टा पसारेर काँक्रा खाएर बसिरहेछन्।
फुर्सदै त छ नि, अब मजा घरमा बस्ने हो, काँक्रा काट्ने हो, खाने हो। जागिर खानलाई त कसैको बाउले दिएन त।
हो नि त, काँक्रा खान त कसै बाउले दिनै परेन होइन? ऊ बाख्रो हेर त्यहाँ तिम्रो अर्का बारीमा जान्छ र।
ला चप्पल जान्छ।
यहाँ बसेर काँक्रा खाऊ।
काँक्रा लिएर आउँछु, काँक्रा काट्दै गर्नु है।
चञ्चली, तिमी चाहिँ मलाई पँधेरा बाहिरै ल्याएर एक अङ्खरा पानी खुवाउ न, चिसो पानी खान मन लागेको छ के मलाई।
हजुर। ए भइहाल्छ नि, एकैछिन बस्नु है त।
ल ल ल। अनि तपाईँ हाम्रो गाउँमा अब कति समय बस्नुहुन्छ कुन्नी?
बसिहाल्छु नि त एक दुई वर्ष।
ओहो, घर जम्मै यतै गर्ने विचार हो र भने?
यतै मिल्यो भने त घरमा पनि यतै गरिन्छ नि त,
राम्रो राम्रो। जस्तो लामो काट्दैन, लामो।
लामै काटिदिन्छु नि त।
त्यहाँ के आएर त हेर त, ऊ उहाँ के छ, ऊ हेर त, ऊ ऊ ऊ
अन्त के छ नि त, के आवा गफ दिएको
धुल्याउ धुल्याउ, चपाउन मिठो हुन्छ। तपाईँ लामो नाच्नुहुन्छ, नाच्नुहुन्छ एकचोटि हेर आउँ।
भइहाल्छ नि, म त पुरा नाचिहाल्छु नि त।
ल बस्नुहोस् भयो।
होइन दिदी, खै त मम्मी मेरो भाग।
आम्मामा एक थाल काँक्रा त पुरै सफा पारिदिएको।
कम्ती दुःख दियो यो रोगले, सानो दुःख दियो, ठाउँ उजेर तँलाई। होइन है दिदी, खोइ त काँक्रा चाहिँ
काँक्रो त कल्पना र म भएर खाइसक्यो।
आम्मामा क्या रड्डी पारेर हाल्को आराम लाग्यो, यसलाई त पुरा छेरोटीले भेटोस् हो। अन्त।
म गएपछि तिमीहरूलाई यो पिँढी पनि टुँडी खेलको चौर जत्रै फराकिलो हुन्छ होला होइन? मान्छेले यसरी खाएको र लाएको चाहिँ रिस गर्न हुन्न के? यिनीहरूलाई त के भन्नु, ऊ गर्नलाई
कस्तो चाहिँ यो रहेछ, यो चैते त हो, सबै भेटे जति हँसुरो
अर्कालाई गाली गर्छन् त्यसै चैते र सैते रे। म चैते भए चैतै सैते हो।
चैते नै त हो नि त, सबै भए जति खाइदियो।
होइन, यो चैते त गएकै राम्रो है।
गएकै राम्रो खाएर गएको राम्रो के राम्रो खायो। अब अर्को काठ टिपेर ल्याउ बारीमा।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी, भो त अब,